हेलो साथीहरु, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ म यो अमेरिकाले कामदार H-1B visa खुलाको बारेमा म भिडियो बनाउन गइरहेको छु, जसमा एउटा सानो नोटिस छ, त्यो चाहिँ म भन्न गइरहेको छु। के के मागेको छ, को कोले भर्न पाउने हो, कसरी भर्ने हो, कति पैसा लाग्छ भन्ने कुरामा। अमेरिकाले कामदार HB visa खुल्ला गरेको छ। आर्थिक वर्ष 2021 का लागि खुल्ने उक्त भिसाका लागि तोकिएको अवधिभित्र आवेदकले अनलाइन दर्ता गराउनु पर्नेछ। नेपाली समयअनुसार फागुन 18 गतेदेखि चैत्र 7 गते दिउँसो 12 बजेदेखि, मतलब आजदेखि होइन, फागुनको 18 आज गतेदेखि चाहिँ चैतको 7 गते दिउँसो 12 बजेदेखिसम्म दर्ता गर्ने समय तोकिएको छ। आर्थिक वर्ष 2021 का लागि खोल्ने उक्त भिसाका लागि तोकिएको अवधिभित्र आवेदक र उनीहरूका प्रतिनिधिहरूले आवेदक र लाभग्राहीहरूको विवरण गरेर अनलाइन मार्फत दर्ता गराउन सक्नेछन्। हरेक दर्ताका लागि USCIS ले कन्फर्मेसन नम्बर उपलब्ध गराउनेछ। उक्त नम्बर रजिस्ट्रेसन ट्र्याक गर्ने प्रयोजनका लागि प्रयोग गर्न सकिनेछ, तर उक्त नम्बर केस नम्बर नभएका कारण USCIS को केस स्टाटस हेर्न भने प्रयोग हुने छैन। आवेदक वा प्रतिनिधिले अनलाइन मार्फत दर्ता गराउनका लागि USCIS को अनलाइन एकाउन्टको प्रयोग गर्नुपर्नेछ। साथै $10 आवेदन शुल्क समेत बुझाउनु पर्नेछ। आवेदक वा उनीहरूका प्रतिनिधिले एउटा अनलाइन सेसनमा एकभन्दा धेरैका लागि आवेदन दर्ता गराउन सक्नेछन्। अनलाइन एकाउन्टमा मार्च 1 भन्दा अगाडि नै विवरणहरू भरेर ड्राफ्ट बनाएर राख्न सकिनेछ, तर दर्ता भने मार्च 1 को दिउँसो 12 बजेदेखि पछि मात्र गर्नुपर्नेछ। मार्च 20 भित्र पर्याप्त आवेदकहरू आएको खण्डमा USCIS ले मार्च 20 को दिउँसो 12 बजे नै अनलाइन दर्ता बन्द गर्नेछ। त्यसपछि लोटरी प्रणालीबाट छनौट गरेर मार्चको 31 सम्म छनौट भएकाहरूलाई सूचित गरिनेछ। त्यसपछि छनौट भएका आवेदन उप मात्र आवेदकले H-1B भिसाका लागि प्रक्रिया अगाडि बढाउन सक्नेछ। सबै प्रक्रिया पुरा गरेको खण्डमा उनीहरूको भिसा प्राप्त गर्न सक्नेछन्। उच्च शिक्षा प्राप्त गरेका H-1B कामदारहरूका लागि यो वर्षदेखि नयाँ प्रक्रियाको थालनी हुन लागेको हो। पहिलो पटक अमेरिकी रोजगारदारले क्षमतावान उच्च शिक्षा प्राप्त कामदारहरूका लागि अनलाइन मार्फत रजिस्ट्रेसन गर्न पाउने भएका छन्। ब्याचलर डिग्री गरेकाहरूका लागि 65,000 कोटा रहेको छ भने अमेरिका मास्टर्स डिग्री गरेकाहरूका लागि 20,000 कोटा रहेको छ। भनेपछि सबैले यो फर्म भर्न पाउने रहेनछ, जसमा ब्याचलर डिग्री गरेकाहरू र मास्टर गरेकाहरूले मात्रै फर्म भर्न पाइने रहेछ। यसका लागि चाहिँ एउटा प्रोसेस छ फर्म भर्ने, एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। त्यो वेबसाइटमा गएर के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू म हजुरहरूलाई सिकाउने छु। यसका लागि चाहिँ हामीलाई यो वेबसाइट हाल्नुपर्ने हुन्छ, mi.uscis.gov। यो थिचिसकेपछि चाहिँ यस्तो खालको यसको यो होम पेज खुल्छ। यो होम पेज खुल्छ। यो होम पेज खोलिसकेपछि चाहिँ यदि साइन इन गरिसकेको छ, अलरेडी छ एकाउन्ट भनेपछि केही गर्नु परेन, साइन इन गरे भइहाल्यो। यदि छैन भनेपछि नयाँ क्रिएट गर्ने हो भने साइन अप गर्नुपर्छ। साइन अप गर्नुको लागि यहाँ क्लिक गरेर साइन अप गर्नुहोस्। त्यसपछि यहाँ भनेअनुसारको के के मागेको छ ती कुराहरू चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। Your USCIS account is only for you, do not create a share account with family or friends. यो USCIS account चाहिँ तपाईँहरूको लागि मात्रै, एउटाको लागि मात्रै हो, जसले खोल्छ त्यसैको, यसलाई चाहिँ कसलाई पनि सेयर नगर्नुला भनेर भनेको छ। Individuals accounts allow you to best serve you and protect your personal information. यो प्रत्येक व्यक्तिको जसले पनि आफ्नो डकुमेन्ट यहाँ राख्छ यो MICISमा, त्यो चाहिँ डकुमेन्ट एकदम सेफ हुन्छ, कसैमा पनि जाँदैन भनेर भनेको छ। You must provide your email address below if you are the one who is filling a form online, submitting an online request or tracking a case. तपाईँहरूमध्ये कसले चाहिँ यो फर्म भर्दै हुनुहुन्छ, भर्नको लागि चाहिँ तल आफ्नो इमेल एड्रेस राख्नुहोस् भनेको छ, जसमा मैले मेरो इमेल एड्रेस राख्छु। यो चाहिँ मेरो इमेल एड्रेस हो। अब चाहिँ your email address use to login in your USCIS, all USCIS information email communication will be sent to the address भनेको छ। यसमा चाहिँ पासवर्ड हाल्नुपर्छ होला सायद, पासवर्ड होइन, साइन अप गर्न एकचोटि के भन्छ, इमेल कन्फर्मेसन फेरि त्यही इमेल थिच्नुहोस् भन्छ।
यति गरिसकेपछि चाहिँ the form contain one error भनेको छ, एउटा इरर छ भनेको छ। gmail.com राख्नुपर्ने हुन्छ यहाँ। यति गरिसकेपछि चाहिँ a USCIS account confirmation email has been sent to atikc47@gmail. Please follow the instruction in the email to confirm your USCIS account request. If you do not receive the confirmation email within the next 10 minutes, please return to this page and request your confirmation instruction again. अब यो गर्नको लागि चाहिँ तपाईँको मेलमा चाहिँ पठाइदिइसकेको छ, त्यस अनुसार जानुहोस् भनेको छ। म चाहिँ अब मेल खोल्छु, के भनेको छ, मेलमा के आएको छ, यसरी म मेल खोल्छु। यहाँ चाहिँ मेरो एउटा इमेल आएको छ, इमेल कन्फर्मेसन इन्स्ट्रक्सन भनेर म खोलेँ। अब चाहिँ यो to continue creating your USCIS account, USCIS account खोल्न लागि यो क्रिएटिङ कन्टिन्यू गर्नुहोस् भने चाहिँ you must confirm your email address. To confirm your email address please click on the below or copy and paste the entire link into your browser भनेको छ। यसलाई कपी पेस्ट गरेर अन्त लगेर खोले पनि भयो अथवा यसलाई क्लिक गरे पनि भइहाल्छ। यति गरिसकेपछि चाहिँ terms of use USA citizenship and immigration service online electronic immigration system भनेको छ। अनलाइनबाट यो इमिग्रेसन सिस्टम भर्नुहोस् भनेर भनेको छ। यो कुराहरू छन्, नियमहरू छन्। यो कुरा चाहिँ सरस्वती पढ्नु होला, पढ्न इच्छुक व्यक्तिहरूले, नत्र भने यी कुरा नैहरू नै लेखेको छ यहाँ। त्यसपछि यदि पढेर सबै ठिक लाग्यो भने चाहिँ I agree गरिदिनुहोस्, I agree to this terms of use भनेर कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि your password must be between 8 and 64 characters and can contain letter, numbers, special characters and emojis भनेको छ। 8देखि 64सम्मको क्यारेक्टर भएको पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड टिप्स हेरौँ के के छ। The longer and more unusual password is the harder it's to guess. Avoid using common phrases or password from other online accounts such as banks, emails or social media. अरू हामीहरूले प्रयोग गर्छौँ ब्याङ्कमा, त्यसपछि इमेलमा, जिमेलमा, ती कुराहरू जस्तै पासवर्ड राख्नुहोस् भनेको छ। मैले पासवर्ड राख्न गइरहेको छु। पासवर्ड चाहिँ हाइड हुन्छ। अब चाहिँ माथि पनि तल पनि पासवर्ड राखिसकेपछि सबमिट गर्नु। अब चाहिँ every one time you log in your email you will be give a verification code. What is your preferred method to receive a verification code भन्छ। You then authorize CF SMS, text message, email भनेर भनेको छ। कुनमा चाहिँ म्यासेज आयो भने थाहा पाउन सक्नुहुन्छ भनेको छ। इमेल, एसएमएस, टेक्स्ट मेसेज भनेर गरौँ हामीले, सजिलो होला। त्यसपछि मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। राखिसकेपछि सबमिट गरिदिनुहोस्। इन्टर your verification code, मोबाइलमा आएको भेरिफिकेसन कोड राख्नु भनेको छ। अब verification code has been sent to यो नम्बरमा, मेरो नम्बरमा पठाइएको छ। त्यसपछि चाहिँ please enter the code that you received. If you do not receive the code in 10 minutes, please request the new verification code. यदि 10 मिनटमा त्यो म्यासेज आएन भनेपछि फेरि रिक्वेस्ट गर्नुहोस् भनेर भनेको छ। मेरो भेरिफिकेसन कोड चाहिँ आइसकेको छ। म भेरिफिकेसन कोड इन्टर गर्नु गइरहेको छु। 48 17 28 64 submit. यति गरिसकेपछि चाहिँ एक्सपोर्ट एज PDF process भनेको छ। If you has access to your authorization device, you get a new mobile device or change your phone number. You can use this backup code to log in to your USCIS account. If you change and confirm a new two-step verification method preference, your old code will not longer. Please print or save copy of this code and store it somewhere safe that you are not locked out of our account भनेर भनेको छ। ब्याकअप त्यो दिएको छ, ब्याकअप कोड दिएको छ। एक्सपोर्ट एज पिडिएफमा हेरौँ के भन्छ। यसमा चाहिँ हाम्रो ब्याकअप कोड दिएको छ। ब्याकअप कोड चाहिँ हराउनु हुँदैन, फेरि चाहिन्छ, त्यही भएर सेभ गरेर राख्नुहोस् भनेको थियो। मैले सेभ गरेर राखेको छु। अब त्यसपछि अब प्रोसिड गरौँ। What is the last name of your favorite childhood teacher? Childhood टिचरको सबभन्दा लास्ट नेम के हो लेख्नुहोस् भनेको छ। त्यसमा चाहिँ क्वेसन रेस्पोन्समा यस्तै नाम लेखिदिउँ। Question number in which city did you meet your स्पाउसमा चाहिँ यो लेखिदिउँ। मैले आफ्नो ठाउँ लेखेँ। What is the name of the company of your first paid job?
लेखेँ भने चाहिँ त्यसपछि what was the first team sport you played लेखेँ। What is the first city you visit with your friends चाहिँ मैले लेखेँ। यति लेखिसकेपछि पोस्ट सबमिट गर्छु। यति लेखिसकेपछि एकाउन्ट टाइप भनेको छ I am an applicant, petitioner or requester, I am an legal representative, I am an H-1B resident। म चाहिँ H-1B resident हो, किन भन्दाखेरि यसैको लागि फर्म भर्दैछु, त्यही भएर यसमा क्लिक गर्नुहोस्। त्यसपछि सबमिट गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ the H-1B registration period is closed. The H-1B registration period was from March 1, 2022 March 2020. We are no longer processing H-1B registration. If you submitted registration, you can view your history below भनेर भनेको छ। यो चाहिँ मार्च 1 भन्दा अगाडि नै, the registration was from March 1. We are not longer processing H-1B registration. If you submitted registration, you can view your history below भनेको छ।